बाटो हेर्नु त ल हेर्नुहोस् है। अब तिमी गाह्रो भयो भने है, चलाउनु कि चलाउनु पाउनु पाउनु भयो भने नतान्न सक्छ है यो बाटो।
तान्छ यो ढुङ्गा बढी भएर।
बाइकले गिटी अलिकति हुन्छ नि। हामी चितलाङ मार्फुको टुरमा छौँ। हामी चितलाङको बाटो हुँदै अहिले मनोजी र म लागिरहेछौँ। बाटो अलिकति कच्ची छ, बाइकको लागि अलिक गाह्रो नै हो बाटो। त्यहाँबाट केबुल कारहरू तारमा झुन्डिरहेका देखिन्छन्। अनि यी बाइकहरू धुलो उडाउँदै अगाडि बढिरहेका छन्। हाम्रो बाइकले पनि धुलो उडाउँदै अगाडि बढिरहेछ। यहाँनिर एउटा कार पनि आइपुगेछ, भनेपछि यो कार पनि मजाले पुगिन्छ। बाटो अलि पछि भएर धुलाम्लो छ। Hi Manoj sir,
Hello sir, हामी आज कहाँ घेरे यस थाहा नाम चाहिँ थाहा भएन।
के चितलाङ चन्दागिरी।
चितलाङ जाने बाटो रहेछ। अहिले चितलाङ जाने बाटोमा आइपुगेका छौँ। यहाँबाट बस समात्ने हो।
अन्त सरीकरण भएपछि त सिधै बाटो जान्छ है हामी।
तलैबाट
तलबाट।
गयो भने त त्यो भेडावाला फार्म आउँछ होइन।
ओ त्यताबाट पुग्छ हामी, एरिया त्यतै जाने हुन्छ। आज चितलाङ मार्फुको यात्रा हामी निरन्तर अगाडि बढिरहेछौँ। अगाडिपट्टि पोस्ट बस, यहाँको किङको बस चलिरहेछ। यो चितलाङ एरिया हो। यो चाहिँ एकदम रमणीय वातावरण छ, तर बाटो चाहिँ अलिकति धुलो छ, कच्ची बाटो छ। मौसम एकदम रमाइलो छ, घामहरू लागिरहेका छन्
आज पनि चिसो छ,
अनि हल्का चिसो पनि छ। मनोजी, यात्रा कस्तो हुँदैछ?
पुरा एकदम रमाइलो छ। घाम लागे पनि चिसो छ।
हजुर,
यसो हेर्दाखेरि हरियाली छ।
आइहाल्छ कि
ल सर, हजुर देखाउनु
है। हाई, हेर्नुहोस् यो भेडा फारम, यसलाई बाख्रा फारम भन्दो रहेछ अहिले होइन।
भेडा फार्म रहेछ।
हामी आजको यात्रामा यहाँ आइपुगेका छौँ।
पुरै मान्छे आउँदो रहेछ नि यहाँ।
ल अब हामी भेडा फार्ममा हेर्न जाँदैछौँ। यहाँ ऊ त्यहाँ भेडा फार्म भन्छ, यहाँ यसो भेडाहरू बाख्राहरू चराउने ठाउँ।
यहाँ टिभी पनि जमिरहेछन् साथीहरू, टिभी पनि साथीहरू जमिरहेछन्, गाडीहरू आइरहेछन्।
थुप्रै गाडीहरू यहाँ आउँदो रहेछन्, स्पटहरू रहेछन्। अहिले पठाउँदै पठाउनु
ल सर, अब कुलेखानीको मार्को साइडमा हामी यात्रा आइपुग्यौँ। हाम्रो यात्रा जारी छ। चाहिँ नि
हामी अब ओह्रालो लाग्दैछौँ, अगाडि डोजर आएको छ।
ओह्रालो लाग्दैछौँ। यहाँ डोजरबाट बाटो निर्माण कार्य हुँदैछ। यसो सिग्नल दिनुपर्छ कि भन्ने मेरो छ। म ओर्लिन्छु। गाउँघरतिर र सहरी साइडतिर यसरी बाटो बन्दा पनि विकास देख्दा पनि मन आनन्द लाग्छ। यहाँनिर बाटो बनाउने काम धमाधम भइरहेको छ। मन्दिर छ, मन्दिरमा र कुमार हुन्छ। बुद्धको मूर्ति पनि काट्नु छ। हामी मार्फुनिर आइपुग्नु लाग्यौँ।
गुम्बाको उद्घाटन गर्नलाई सम्भव भयो होला।
त्यो बस काठमाडौँ लागि त्यो लागेको छ। त्यो अहिले एरियामा जान्छ। यो
अब
अब लेफ्ट लेफ्ट त्यो मार्फु बजार हो। हुनुहुन्छ यो मास्क यो एरिया, यो बाटो, यो सहर, यो गाउँ।
यहीँ राख्नु भएन ल
दामी दामी भिडियो बनाउनु पर्छ है। ठिक छ नि?
ठिक छ एकदम।
यसो गर्नु है,
ल बस्नुहोस् त।
जान्छ जाँदैन नि।
त्यही हो। ल
हाई हाई
ल ल हिँड्न लागिसक्यो,
कुन चाहिँ हो?
जान लाग्यो सर।
नआएका हो।
बिस्तारै बिस्तारै फेरि बोल्नु म होइन हजुर, म पनि यसै बोटिङ गर्न आएको।
कमलले फोटो सोटो खिच्ने कहिले पाउँछ त हामी भिडियो अब
आउनु ल सेल्फी गएर हानौँ ल।
यो त युट्युबमा आइहाल्छ नि।
आइ
ल ल।
हाई मनोजी,
तपाईँको पेन छ सर?
यहाँ यतापट्टि के
म पनि आउनु पऱ्यो नि होला। हाई
तपाईँहरू दुईजना हजुर
यहाँ बस्यो। कमलेश बिचमा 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 कमलेश बिचमा के
हजुर हजुर
यता बस्ने यसरी।
ल ल
150 को
जाउँ न जाउँ।
जाऊ जाऊ जाऊ।
ल ल ल यसरी उता ल
अहिले यसो गर्नु 200 हुनु जस्तो लाग्छ बिचमा।
होइन सर, सर जाउँ फर्किहाल्नु 700 रुपियाँ दिनुहोस्।
ल ल यसरी उताबाट लिनु त, समात्नु त, रेकर्ड भइरहेछ।
हामी फर्केर आएर दियो हुन्न अब कता
देखिएछ स्क्रिनमा?
अहिले हो ल
के अहिले दिनुपर्ने? फर्केर आएर दिँदैन होला।
रेकर्डेड छ हो,
खै त हाम्रो यो खै, यो खै हाम्रो।
रेकर्डेड छ हो।
ओ ल यो पो सरले त्यति बेलासम्म आएर सर
भेट्यो।
म दिन्छु भयो भयो।
म दिन्छु नि त आधी। तपाईँले आधी गर्नु, आधी गर्नु है सर, तपाईँले आधी गर्नु, आधी गर्नु।
हजुर
ओ रक्सी ल्याएर
छ होला पठाउनु।
यो फोटो हान ल त्यहाँबाट।
दिँदैन।
पैसा त भइहाल्छ।
सही हो, ओटीको बोतल ल्याउनु पर्थ्यो एउटा आएर।
मेरो फोटो आउँछ आउँदैन फेरि, मेरो कहाँ मेरो फोटो आयो भने मजा आउँदैन के।
आइरहेछ सर।
ल म तपाईँको फोकस गरेर
ल फोटो पनि हान्नु, भिडियो पनि हान्नु।
हामी हिँड्यौँ। ए ल ल हेलो।
तपाईँले फोटो हान्नु, उहाँ सरले भिडियो हान्नु।
ए ल ल ल
ए माथि बस्नु मिल्छ होइन?
औ के छ त?
यहाँ कहाँ पुगिसक्यो? यता डुङ्गा आउनु पर्ने।
तपाईँ त्यहीँ बस्नु पर्ने भयो सर।
ल भयो, चार पाँचवटा खिच्यो।
हस्, thank you.
ल ल ल ल ल
अनि डुङ्गा पनि चलाउनु पर्ने हो कि के हो?
ए ल ल म समाइदिन्छु।
ए उहाँले चलाइरहनु भएको छ।
ल
ए ल ल ल
चिसो पानी,
ए भयो
मार्खुको चिसो पानी कुलेखानीमा,
ल कुलेखानीको चिसो पानी
कुलेखानीको चिसो पानीमा
फोटो पनि हान्ने है, फोटो पनि।
दिनु ल, फोटो यसमा आउँदैन।
ए चप्प गर्दाखेरि
ल ल ल ल ल
चिसो भयो। के हुँदैन त्यसलाई, चिसो पानी भिजेपछि के हुन्छ सर?
उडिन्छ होइन, यहाँबाट त्यहाँ त चालेर पनि जान सकिन्छ हो
पानीमा डुबाए पनि केही हुँदैन। ल ल ल
हेलो,
होइन सर? यहाँबाट त्यहाँ त चालेर पनि जान सकिन्छ जस्तो लाग्छ।
म पौडी खेल्न जान्दिनँ
हेर्दाखेरि
हामी यहाँ कुलेखानीमा है।
हेर्दाखेरि साँच्चै मजा डुबिन्छ।
सकिन्छ जस्तो लाग्छ कि जस्तो जे हो नि त, आफ्नो ज्यानभन्दा ठुलो केही पनि छैन, जान सकिन्छ हो त होइन सर?
है। माछा त पौडी खेल्न जान्छ, मान्छे नपर्ने
आफ्नो ज्यानभन्दा ठुलो केही छैन, त्यहाँ जान सकिन्छ जस्तो लाग्छ है।
सक्यो त। मोबाइल ऊ आफा हो मोबाइल
त्यसरी चाहिँ आफ्नो ज्यानकै कुरा
होइन होइन, त्यो स्क्रिन माथिको चाप, यो
भयो भयो।
आयो भने चाहिँ जान सकिन्छ।
साइडको च्याप्नु।
त्यो हामी नजाने त डोरिहाल्छ नि।
पास गरिदिनु, पास।
Photo video
पहिला यसमा गर।
उता अगाडि गयो, पछाडि गर्नु।
सर यसो घुम्ने हो हामी यसो घुम्ने होइन त?
हो त्यसरी। ए ल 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
हामी देशको जनतालाई पोखरीमा आइरहेको छौँ,
हजुर।
हामी देशको जनतालाई पोखरीमा आइरहेको छौँ है।
होइन, म आज पहिलोचोटि नै हो, म यहाँ हिँड्न त धेरैचोटि हिँडेको होइन, आज बोटिङ चाहिँ पहिलोचोटि हो कि। बोटिङ फर्स्ट टाइम?
ओहो ए मेरो पनि दोस्रोचोटि।
मेरो आज पहिलोचोटि हो कि, दोस्रोचोटि मेरो आज पहिलोचोटि।
हामी एकचोटि ग्रुपमा आएको अफिसबाट।
टोली लिएर आएको।
ल ल ल ल हामी त यो लाइन क्रस गर्न लाग्यो कि
माछा पनि लाने हो कि क्या हो?
च्याप्प हात
हेलो,
डोरीहरू त
इन्द्र सरोवर तालमा सरर। ल
यसो अलिकता भन्नुहोस् त इन्द्र सरोवरको बारेमा।
ल तालमा ल है पनि छ, भिडियो पनि छ।
कमलेश सरले चाहिँ फोटो हान्नु है, म्याक्सिमम् फोटो हान्नु ल। फोटो बेलुका यसो
छ्याप छ्याप छ्याप
यहाँ हाम्रो बास्टर पनि हुनुहुन्छ।
होइन इन्जोय हो नि त, यसो सम्झना हो क्या यो।
सम्झना त हो।
मित्र पनि आउँछ क्या।
यहाँ म पनि छु।
हेलो
ओहो
हेलो हेलो, यहाँ हाम्रो ताल पनि छ।
ए भाइ
बिस्तारै बिस्तारै यसलाई।
जल छरियास गर्ने हो क्या
जसले छर्या सर यो होइन कमलेश सर,
त्यसो चाहिँ चिसो
हजुर हजुर, भिडियो भइसक्यो।
जसले छर्या।
भयो।
फोटो, ए ल भिडियो है त फेरि अब हल्ला गर्नुपर्छ अब।
फोटो है, फोटो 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 है, फोटो
ल गुरु समात्नु। खै सुदीप सर यता हेरिदिनु पर्यो। ल
इन्द्र सरोवर
फोटो चाहिँ खिचेको छैन,
यसो फोटो है मिलायो है। सती सर हाम्रो सर सबै हुनुहुन्छ होइन।
एक गोप्रोमा खिच्नुपर्छ।
सर हातमा उ गर्नु न।
जान्ने।
मलाई तर के गर्नु, पौडी खेल्न मन लागिरहेछ तर बाध्यता छ।
ल झ्याप्पै हाल्नु न,
होइन मिल्दैन नि, होइन मिल्छ फेरि यतिको मिल्छ, यसले मिल्छ, यसले मिल्छ,
यो डुबाउँदैन।
डुबाउँदैन नि यसले।
तर
हेलो
त्यति साह्रो नगइहाल्नु।
अनि सकिन्छ होइन, यो लगाइसकेपछि जान सकिन्छ होइन सर?
झऱ्यो भने गयो, झऱ्यो भने गयो।
होइन सर, जान सकिन्छ, तर किन रिस्क लिनु पऱ्यो साथीभाइ
ए कमलेजी ल यहाँ रहेछ हान त।
मोटरबाट चढ्ने त के हो के हो होइन, मोटरबाट चढ्नु पर्ने है।
ए राम सर उतापट्टि हाल्नु ल, पास गरिदिनु थियो, पास गरिदिनु।
पछाडिपट्टि कहाँ आउँछ यार?
पासवर्ड कसो हो यो?
पासवर्ड
पास गरिदिनु भने
पास गर्दैन।
मेरो मोबाइल यहीँ छ होइन।
एमप्लाइड खाली ढुङ्गा
हाल्ने सर पार्के दाजु
भिडियो हान्नु न मात्र।
ल ल
ओ साथीहरू त खाली ढुङ्गा आफै चल्यो त यार।
होइन सर, यतिकै चल्नु चाहिँ यस्तै
चले छैन त, उभिरहेको छ।
यति बेला हामी इन्द्र सरोवर तालमा सैर
होइन, चलिरहेको
होइन कहाँ चल्छ?
गर्दैछौँ। यहाँ हामी सरहरू पनि
यता
भन्नुहोस् भन्नुहोस्।
हुनुहुन्छ कार्यालयका
हुनुहुन्छ।
कम्तीमा अलिक अलिअलि सर्छ हावाले,
हामी चलायो चलेन।
कर्मचारीहरू छौँ। म वासुदेव प्याल।
होइन अलिअलि सर्छ सर्छ, नसरिकन कहाँ भेट्छ?
हेलो हेलो हेलो,
भोलि त त्यो उता गएर फेरि पाल्नु पऱ्यो होइन।
चार्ज सकिसकेको उहाँ हुनुहुन्छ। ल ल कमलेशजी पुरै व्यस्त हुनुहुन्छ।
सर्छ
यस्तै हुनुहुन्छ फोटो।
Hello
Hello video
hello, निकाल्दै जानु पर्ला यहाँबाट।
यस
हेलो ड्याम साइड,
हामी ड्याम साइडतिर पुगिसक्यो है।
ड्याम साइडतिर पुगिसक्यो, ड्यामबाट तल नजाने।
यो तालमा सैर गरिरहँदाखेरि फेवा तालको पनि झल्को आउँदो।
जस्तै छ।
आउँदो आउँदो।
ओ आउँछ आउँछ।
क्यारिकेचर क्यारिकेचर एउटा दिनु।
कतिपय यहाँ एक्लै सैर गरिरहँदाखेरि घरकी प्रियसीलाई पनि सम्झना आउँदो हो।
अब प्रेसीलाई कसले सम्झिने हो फेरि?
हुनेवाला होला फेरि।
दिउँ क्यारिकेचर
भिडियो हान्दैन
हान्दिनँ हान्दिनँ, भिडियो हान्दिनँ।
ओ रामकुमार सर हाई।
ल
ल यो भिडियो
सर
पनि हुनुहुन्छ।
कसलाई ल के गर्ने?
एउटा जाऊ नि त एउटा
जे भने हुन्छ ल क्यारी।
ल गीत गाऊ।
यो त साह्रै ठुलो पोखरी रहेछ, मलाई त पौडी खेल्नलाई बारी जाउँ कि जाउँ कि जस्तो पो लाग्यो त।
यहाँ दृश्यमा सवार गरेको स्वयं सवार गरेको।
सयमा सयमा होइन होइन। ए सर उयो ऊ त्यो बिचको डुङ्गा छ नि सर, त्यो बिचको डुङ्गा अब बिचमा राखेर घुमाउने हो उहाँ परबाट।
पुगेकै छैन साथीमा।
यतापट्टि गएपछि तपाईँको फोटो दामी आउँछ कि सर?
लामो रहेछ त यार है,
अँ
बस सर यतापट्टि फर्केपछि
लामो छ।
लामो रहेछ त है,
छ
अनि तपाईँको फोटो आउँछ कि?
है।
नि, छ नि त।
अब त्यहाँ हेर्नु, त्यहाँ मेरो कति बेला
ए
ए
सर भिडियो चाहिँ केमा हुनुहुन्छ?
डुङ्गा भने है, अब त्यो हिसाबमा
केमा आउँछ भिडियो?
भिडियो छ मेरो ट्राभल भन्ने छ कि
अब लामै लाग्यो भनेको
युट्युब ए
युट्युब एपको हो पेज हो। हुन्छ, त्यहीमा हामीले लाइक गरौँला नि, सब्सक्राइब गरौँला नि।
गुरु यो गजब लिनुभएछ यार।
अनि वासुदेव सर यार अहिले फोनै नगरिकन भन्दै नगरिकन आउनु तपाईँ।
मन्दिर सर
होइन तपाईँ
अनि तपाईँ त्यसरी हचाउनु मिल्छ?
आउनु पऱ्यो नि त। अनि
यत्तिकै आइएको गुरु अघि न
त्यसो हुँदैन नि, त्यसरी त्यस्तो कहिले पनि हुँदैन त्यसरी।
यतिको आयो।
थाहा छ मलाई।
कहिले यत्तिकै उत्तिकै भन्ने मिल्दै मिल्दैन हेर्नुहोस्, त्यो सिद्धान्तले दिँदैन होइन।
यस
उनको जाने इच्छा छ सोधेर टक्क मिलाएर होइन, होइन मलाई पनि मन लागिरहेको थियो होइन। अहिले म पछि नलाएर म आउन आउने रहेछ नि त, वास्तविक कुरो थियो होइन त।
5-6 जना बोटिङ गर्न लाग्यो हामी।
म अहिले पछि लाएर आएको कि उको गइरहेको भनेर पछि लाएर आएको होइन।
चिसो पानीमा हात भिजाउँदा कति राम्रो हुँदो रहेछ।
होइन
मनोजी यहाँ आएर चट्ट आएर बोटिङ गरेर हिँड्नु नि त आफ्नो इन्जोय हुने रहेछ नि है।
होइन रामले यिनको बुढीले कराउन थाल्यो क्या फेरि होइन।
आनन्द छ नि सर यहाँ।
वासुदेव सर वास्तविक कुरो हो कि, किनभने
बोटिङ क्यामेरा
ठिक हो सर।
अहिले पछि नलायो भने आइँदैन थियो नि त,
म चाहिँ अहिले चाहिँ म छ नि डुङ्गा चढ्ने सोचले आएन म त्यही छेउमा एकछिन बस्छु आनन्दले भन्ने।
अरू केही छैन होइन, त्यति मात्रै हो।
यहाँको छेउ पनि राम्रो
अँ अँ अघि नै चढ्या हो।
तपाईँले पछि नलाए भए आइँदैन थियो भन्ने कुरो, डुङ्गा चढ्दैन थियो, डुङ्गा चढिँदैन थियो भन्ने कुरो होइन सर।
अघि चढ्नु भएको?
हजुर
हेलो यस ल
पछि नलाए भए डुङ्गा चढिँदैन थियो भन्ने कुरो प्रश्न देखियो नि त।
त्यही त हो।
ल सर ल केही जाओस् ल आफ्नो ल केही तरिका।
ल
कमलेशजी कस्तो लागिरह?
ल मलाई एकदम आनन्द फिल भइरहेछ होइन
यति बेला हामीसँग हुनुहुन्छ
यसो अब विष्णु सरसँग होइन डुङ्गा चढ्न पाउँदाखेरि खुसी छुट्टै छ आफू।
हाम्रो सरहरूसँग। साथीहरूलाई धन्यवाद।
अनि पहिलोचोटि पनि भइरहेछ, अनि पहिलोचोटि पनि तपाईँको डुङ्गा चढाइ भइरहेछ, त्यो छुट्टै
पूर्व मालपोत कार्यालय शिखरगढका पूर्व प्रमुख विष्णु सर पनि यति बेला हुनुहुन्छ। सर कस्तो लागिरहेछ हजुरलाई?
एकदम रमाइलो लागिरहेछ, साथीहरूको सम्झनाले म यहाँ आइपुगेको छु।
रमाइलो छ। यो भिडियो चाहिँ मलाई तुरन्त मेसेज गर्नु होला।
भाइरल होला नि फेरि।
भाइरल
चस्मा सस्मा ल्याएन यार हामीले,
होइन एउटा यस्तो रमाइलो हुन्छ नि त। अब जस्तो अब विष्णु सरसँग कम्तीमा चढ्न पाइएको छ डुङ्गा लिएर भन्दाखेरि
रामकुमार सर हेलो।
चढ्न पाएछ।
छुट्टै मजा छ नि। यो त 77 जिल्लामा ठ्याक्कै हेर्छ नि त, यो एउटा जिल्लाको कुरो छैन कि।
77 जिल्लामा हेर्छ।
कहिले काहीँ 75 मात्रै हेरिदिन्छन् कि।
सरले मलाई चिन्नु भएन अस्ति नुवाकोट जाँदै झर्नु जानु।
सरको
मार्छ आज यार।
हजुर सरको पनि जाओस् न केही ल।
हजुर
ल
सरको शुभ नाम?
मेरो नाम मनोज थापा, म भूमि व्यवस्थापन तथा अभिलेख विभागमा अहिले
मैले मनोज सर अहिले कम्प्युटर अपरेटर रूपमा कार्यरत हुनुहुन्छ।
सबै त नभनौँ न अहिले
ल ठिक छ
सामुन्नेमा हो, सामुन्ने बस्नु भएको थियो?
है।
ए होइन, त्यही थियो कि।
सर। सरलाई कस्तो लागिरहेछ अहिले सर यो इन्द्र सरोवर तालमाथि
यो
आएछ
सैर गरिरहँदाखेरि?
एकदम रमाइलो नयाँ ठाउँ, रमाइलो, यो चिसो पानीमा यसो डुङ्गा चढ्दाखेरि छुट्टै अनुभव भइरहेछ र आफ्नो
हो
रमाइलो फिल भइरहेछ, रमाइलो, हामी रमाइलो वातावरणमा रमाइरहेछौँ।
रमाइलो भइरहेछ।
बिन सर हजुरले भन्नु पऱ्यो यहाँ अगाडि।
यो जाडो महिना नभए त पौडी खेल्नु नि हुन्थ्यो यहाँ।
ल सर, ल
बिन सरले भन्नु पऱ्यो, अरूले भने त्यस्तै हो, हामीले भने उसले
प्रिन्सले भन्नुभयो।
सब ठिक छ, राम्रै छ एकदम।
एकदम पिसफुल वातावरण छ, ताल छ होइन।
ताल छ,
कति आनन्द आइरहेछ होइन।
आनन्द
ताल यहाँ।
अलि जाडो जाडो हुन्ला, अब चिसो चिसो हुन्ला।
जाडो भएन, जाडो भएन, रमाइलो भइरहेछ त्यति।
साथीहरू बडो रोमाञ्चकपूर्वक यहाँ यात्रा गरिरहेका छन्। ताल पनि एउटा मात्र होइन, एउटा ताल बाहिर छ, अर्को भित्र, अर्को छुट्टै ताल पनि यहाँ सैर गरिरहँदाखेरि होइन, दुईटा तालको सम्मिश्रण पनि भइराखेको यहाँ महसुस गरिरहेका छन् साथीहरू।
यो त समाचारको इन्टरभ्यू जस्तै भयो।
भन्नु न तपाईँको कुरा भन्नु के छ र?
भन्नुहोस् न,
बडो रोमाञ्चक अनुभूत भइराखेको छ। यति बेला यो नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल हो यो। हामी इन्द्र सरोवर तालमाथि सैर गरिरहेका छौँ। यहाँ यति बेला हाम्रा साथीहरू हुनुहुन्छ।
मानव नै सबभन्दा ठुलो ताल
कतिपय साथीहरू काठमाडौँबाट यही तालमा सैर गर्नको लागि आउनुभएको छ भने आजको दिनमा यो शनिबारको दिनलाई सदुपयोग गर्दै
मागे छैन, मागे त्यो नाच्ने हो। हेलो
बोलिराख्नु भएको छ।
बन्द भयो त।
बन्द गरिदिनु।
होइन, बिचमा बिचमा
अब एकछिन पज गरौँ है।